1 बजेदेखि धुम्बराईमा बस्ने केन्द्रीय समितिको बैठकलाई व्यवस्थित, प्रभावकारी र अब सार्थक उपलब्धिमूलक बनाउनका लागि गरेको छ। अब आज दिउँसो अब स्वाभाविक रूपमा हाम्रो सबै श्रद्धाञ्जली भइसकेपछि अनि अध्यक्षले बैठकको उद्घाटन गर्नुहुन्छ। उद्घाटनका क्रममै उहाँले चाहिँ अहिलेको समसामयिक परिस्थितिबारे ब्रिफिङ गर्नुहुनेछ। त्यो सकिएपछि प्रदेशका अध्यक्षहरूले, सबै प्रदेशबाट सबै प्रदेशका अध्यक्षहरूले रिपोर्टिङ गर्नुहुनेछ। त्यो सकिएपछि अनि अध्यक्षले राजनैतिक प्रस्ताव पेश गर्नुहुनेछ। र अर्को चाहिँ अहिले हाम्रो स्थायी समितिको बैठकमा छलफल भएको विषय चाहिँ सङ्गठनात्मक सिद्धान्तको बारेमा। आधारभूत रूपमा त हामीले माओवादी सङ्गठन सिद्धान्तलाई नै अब आधार बनाउँछौँ, तर अहिले फेरि पहिला विकास गरेको कुरामा चाहिँ आमूल परिवर्तन भएको छ, विज्ञान प्रविधि लगायतका क्षेत्रमा, अन्य क्षेत्रमा पनि। र अहिले चाहिँ भनौँ न नयाँ पुस्तामा चाहिँ एउटा नयाँ चाहिँ एउटा प्रविधिको विकास भइरहेको छ। अब युवाहरूलाई चाहिँ अब प्रशिक्षित गर्ने, सङ्गठित गर्ने यी विषयदेखि लिएर विज्ञान र प्रविधिको चाहिँ सबै कुरालाई विचार गर्दै नयाँ सङ्गठनात्मक सिद्धान्तको विकास गर्नुपर्छ भनेर स्थायी समितिका सबै कमरेडहरूले सुझाव दिनुभएको छ। त्यसका साथसाथै फेरि विचारको विकास गर्ने, परिमार्जन गर्ने, नयाँ राजनीतिक कार्यदिशासहित अहिलेको यथास्थितिबाट चाहिँ अब सिफ्ट गर्ने, अर्थात् अहिलेको निरन्तरता जस्तो छ नि त्योबाट एउटा क्रमभङ्ग गरेर नयाँ दिशातिर जाने भन्ने नै छ। र अब थप कुरा त फेरि केन्द्रीय समितिको बैठकमै छलफल हुन्छ। आज चाहिँ विशेष गरी सङ्गठनात्मक सिद्धान्त र केन्द्रीय समितिको बैठकलाई व्यवस्थित प्रभावकारी बनाउने विषयमा नै छलफल केन्द्रित भयो।